यस पार्कमा स्थापना भएका सन्चो बिसन्चो केन्द्र र कुडुले घरको समुद्घाटन समारोहमा हामी उपस्थित भएका छौँ। यो नाम आफैले फुलबारी हो। फुलको रङ्ग र यसको सुगन्धले जसरी मान्छेलाई आकर्षण गर्छ, त्यसै गरी यहाँको भौतिक विकासले समेत त्यसै गरी पर्यटकहरूलाई आकर्षण गर्ने हिसाबले ती संरचनाहरू हामीले निर्माण गरिरहेका छौँ। हाम्रो योजनालाई सार्थक रूप दिनका लागि बुटवल उपमहानगरपालिकाको तर्फबाट महत्त्वपूर्ण सहयोग प्राप्त भइरहेको छ। यी दुईबाटै पूर्वाधारहरू निर्माणका निम्ति बुटवल उपमहानगरपालिकाले पुर्याएको योगदान, सहयोग र विभिन्न समयमा हामीलाई दिएका सल्लाह र सुझावप्रति यो उद्यानको तर्फबाट उपमहानगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। 300 वर्ष अगाडिको स्वामीनारायणको विचरण क्षेत्र, त्यसै गरी 500 वर्षभन्दा अगाडिको यो शिव मन्दिर, यहाँका थुप्रै पुरातात्विक तथा ऐतिहासिक महत्त्वले मात्रै होइन, यहाँको मनोरम र मनोरञ्जनका हरेक दृष्टिले समेत यो पार्क नेपालकै एउटा नमुना पार्कको रूपमा अगाडि बढाउन हामीले चाहिरहेका छौँ। यसमा होस्यमा हैसिएको काम बुटवल उपमहानगरपालिकाले गरिरहेको छ। यसको वास्तविक संरक्षक पनि त्यही भएका कारणले हामीलाई विभिन्न पूर्वाधार निर्माणमा, योजना निर्माणमा, नीतिहरूको निर्माणमा नगरपालिकाबाट महत्त्वपूर्ण सहयोग प्राप्त भइरहेको छ। जाउँ न,
बोल बोल।
अब माथि जान्छ भाइ।
अब माथि जाउँ,
धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। यस पछाडि हामी कुडुले घरको समुद्घाटन गर्नका लागि यो उद्यानको माथिल्लो क्षेत्रमा प्रवेश गर्नेछौँ।
दङ परेछन् यिनीहरू। यिनीहरू दङ परेछन् के हो त?
होइन मेयर साहब, भव्य उद्घाटन भयो कि हेर्नु यो सबै।
मलाई भनेको है, हाम्रो 5वटा गीत थियो, तिमीले पन्चे पैसा दिएन, बाजा बजाउने महिला बोलाइदिनु।
ठिक छ, अब उसमा बनाउने खाना महोत्सवमा, सडक खाना महोत्सवमा, पार्क महोत्सवमा दुईटामा बोलाउँछु म।
पार्क महोत्सवमा, पार्क महोत्सव हजुर
यो बाजाले एक खालको रनोक बनायो कि होइन, यो समय कस्तो ट्याक्क जुटेको।
यहाँ बनायो,
यो हिजो अस्ति गरे जुट थिएन, हिजो अस्ति गरे जुट थिएन।
हजुर
जोड्दैन, दिए दुइटैलाई दिनुपर्छ भयो।
सुनेर बोलिदियो भन्थ्यो, थोरै थोरै दिइदिइहाल्नु लामो
नाचो यो त।
ल
नाचेकै छ के?
नाचेको यार बाजामा तर्सेको हो क्या।
यसमा चढाउनु पर्छ मेयर साहबलाई यसो। यसमा छैन भाइ, अर्को मेयर थपिदिन्छु भने सक्दिनँ मैले भने। सबै उमेरका कुरा छेउमा बस्न सकिनँ।
आउँछ
खालि उभिएर बार मार, उभिएर खुट्टाले बार मारेको, खालि खालि अहिले त्यो छेउमा बस्न चिल्लोमा चुप भन्नै सक्दिनँ। सबै कुरा बेला
दोस्रो बिहा भयो जस्तो भयो कि आज
मैले मेरो बिहामा बाजा लथिनँ।
अहिले अब पुरा भयो।
पहिले चाहिँ बिहा टुङ्ग्याएर जन्ती गएको, मैले 11वटा बस खोजेँ, पछि आफै आफै खोजेँ 17वटा पुगेका भरतपुर।
ए,
कोसँग बिहा त थाहै छैन।
भावनात्मक सम्बन्धको कारणले हो।
त्यो एउटा मेरो पारिवारिक घरमा बुढो घर मेरो, त्यसमा चाहिँ जेठो नाति म, त्यो घरकै मान्छे भयो कि 10-11वटा बस।
ए ए
हेर्दै हुनुहुन्छ, थाकेन कि यताउति थाक्नु कि जस्तो लाग्यो।
हामीले बुटवल उपमहानगरपालिकाको सहयोगमा यो कुँडुले घर खास गरेर मगर संस्कृतिको संरक्षण र जगेर्ना गर्ने उद्देश्यसहित हामीले निर्माण गरेका हौँ। यो क्षेत्रलाई हामीले पार्क हस्पिटालिटी सेन्टरको रूपमा विकास गर्न चाहिरहेका छौँ। विशेषतः यहाँ एउटा गाउँको घर निर्माण हुनेछ, यो कुँडुले घर भइहाल्यो। त्यसै गरी हाम्रो मगर खानपानको कुरा, थकाली खानपानको कुरा, नेवारी खानपानका हाम्रा जुन खालका अर्ग्यानिक खानपानहरू त्यसको व्यवस्थापन गरिनेछ। यसलाई हामीले एउटा दीर्घकालीन योजनाको रूपमा 10 वर्षे प्लानभित्र हामीले अगाडि बढाएका छौँ। बुटवल उपमहानगरपालिकाले यो कुँडुले घर निर्माणका लागि रु 15 लाख योगदान गरेको छ भने 9 लाख, त्यसै गरी 14,93,835 मणिमुकुन्द सेन उद्यानको लगानी छ। समग्रमा यो 29,38,352 रुपियाँमा यो कुँडुले घर तयार भएको छ। भर्खरै हामीले तल उद्घाटन गरेको सन्चो बिसन्चो केन्द्रका लागि बुटवल उपमहानगरपालिकाले हामीलाई 10 लाख रुपियाँ सहयोग गरेको छ। त्यसै गरी उद्यानले 3,28,974 रुपियाँ थप गरेर 13,28,974 यो दुईटा पूर्वाधारहरू निर्माण भएका छन्। यतिमा मात्रै बुटवल नगरपालिकाको उपमहानगरपालिकाको सहयोग सिद्धिरहेको छैन। बुटवल उपमहानगरपालिकाले विषय नगरचीको त्यहाँको विकासका निम्ति, नेवापुचाको विकासका निम्ति र अरू विभिन्न नामबाट पनि यो उद्यानमा लगानी गरिरहेको छ र हामीलाई नगरका प्रमुखले पटक पटक भनिरहनु भएको छ, तपाईँहरू योजना ल्याउनुहोस्, हामी सँगै बसौँ, यो हाम्रो साझा सम्पत्ति हो, यसलाई साझा ढङ्गले नेपालका एउटा नमुना समृद्ध ऐतिहासिक पार्कको रूपमा विकास गर्नका लागि नगरपालिका जहिले पनि तयार छ। यो कुराले हामीलाई सधैँ प्रोत्साहित गरेको छ। यो कुँडुले घरको उद्घाटनका निम्ति दियो प्रज्वलित गरेर र रिबन काटेर समुद्घाटन गरिदिनका लागि कार्यक्रमका प्रमुख अतिथिज्यू र सहयोग गरिदिनका लागि उद्यानका आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उद्घाटन गर्नुहोस् ल। अनि भनेपछि यो के यो राखिदिए जस्तो भयो नि गाउँमा जाँदा कोदोको हटाइदिउँ भयो।
घरिघरि हाल्नु पर्छ कि ठिक छ।
सँगै लिएर आएछ भन्।
यस्तो हुन पनि पर्छ कि।
अब
एकपल्ट माथिबाट
यो ताम्रपत्र अनावरण गरेर यसको उद्घाटन गरिदिनका लागि प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्छु।
माधव दाइ
साथमा सहयोग गरिदिनका लागि अध्यक्षज्यूलाई म अनुरोध गर्छु।
यहाँ
ठाउँ यो ठाउँबाट टाँसेको हुन्छ हामीले।
ठाउँबाट टाँसेको मिलेन,
ठिक छ,
पछि मिलाउने।
ल अब आँटी यहाँ
ल ठिक छ। अब एकपटक आँटिहाल्नु।
हजुर नम्बर सेभ छ भन्नु।
के गर्नु पऱ्यो भने अब माथि तल आउँछ जसले भाषण गर्ला होइन, जस्तो कलाकारहरू आयो नि त, कलाकारको एउटा क्याप्टेनलाई बोलाएर फुलबारीले स्वागत भयो भइदिइसक्यो।
अध्यक्ष
मैले जतन गरेर लिएर आएको तलबाट लिएर भयो दिएन के भयो।
यहीँबाट भाषण गरे पनि भयो। ल
दाइ यहीँबाट गरौँ क्या हो,
हजुर,
के गर्ने,
फोटो भिडियो राम्रो आउँछ यहीँबाट।
यहीँबाट गरौँ। तल जाने, ए तल जानेहरू।
तल जाउँ, ठिक। यसै गरी निरन्तर सल्लाह सुझाव र उत्प्रेरणा दिनुहुने वार्ड नम्बर 1 का अध्यक्ष नरेन्द्र बस्नेतज्यूलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामीले कार्यक्रमलाई छोटो र छलितो रूपमा सम्पन्न गर्दैछौँ। हामीले अहिलेसम्म एउटा संरक्षकका हिसाबले बुटवल उपमहानगरपालिकाबाट जुन खालको सहयोगात्मक भूमिका प्राप्त गरेका छौँ, यसप्रति हामी आभार व्यक्त गर्छौँ। स्थानीय सरकार विभिन्न उद्यानहरूसहित यो मणिमुकुन्द सेन उद्यान पार्क हामी हातेमालो गरेर योजना बनाएर अगाडि बढ्नका लागि तयार छौँ। र यति भनेर यो समुद्घाटन समारोहमा आफ्ना महत्त्वपूर्ण भनाइहरू र हामीलाई एउटा मार्गनिर्देशक दिन हुनका लागि कार्यक्रमका प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका नगर प्रमुख यस उद्यानका आदरणीय संरक्षक खेगराज पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज उद्घाटन भएको छ। म आदरणीय माधव नेपाल दाई र यो समितिका सबै पदाधिकारी सल्लाहकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु कि आज जुन फुलबारी धेरै महत्त्वका साथ बुटवल उपमहानगरपालिकाले योजना अगाडि बढाएको हो, त्यसमा अहिले भएको समितिले अझै यसको थप पहिचान कसरी राम्ररी जान सक्छ भनेर विभिन्न कुराहरूलाई जोड्दै हुनुहुन्छ। यहाँको वन्यजन्तु संरक्षणका लागि ठाउँहरू व्यवस्था गरिएको छ, पिकनिक स्पोटका लागि ठाउँहरू स्थापना गरिएको छ र अहिले कुँडुले घर निर्माण गरेर पुरानो पहिचानलाई जोगाउने र यसको छेउमा नेपाली परम्परा झल्किने गरी जुन यो हाम्रो होटेलहरूको व्यवस्था गर्ने अथवा खानाको कार्यक्रमहरू राखिने जुन एउटा खाजाघरको निर्माण गर्ने तयारी गरिएको छ र एउटा पोखरीको निर्माण गरेर स्विमिङको लागि पनि व्यवस्था गरिएको छ। यसले फुलबारी विविध विषयमा अगाडि बढेको कुरा देखिन्छ। बुटवलको पुरानो इतिहासलाई हेर्दा हामीले सेनवंशी राजाको कुरालाई 505 वर्ष अगाडिको मात्रै कुरालाई जोडिराखेका छौँ, तर इतिहासविदहरूको कुरा लखनऊका नवाबहरू गर्मी महिनामा यहाँ आउने र जाडो महिनामा लखनऊ जाने भन्ने पनि पुरानो इतिहास कता कतै इतिहासविदहरूको कुरा रहेको छ। हामीले सेनवंशी राजाहरूको इतिहासभन्दा अगाडिको इतिहासमा बढ्न पर्छ कि त्यसले गर्दा लखनऊसम्मको बुटवलको सिस्टर सिटीको कुरा हुनसक्छ। त्यसको आधार भनेको फुलबारी हो र अन्तिम क्षणमा फुलबारी आउँदै गर्दाखेरि राप्ती नदी बढेर उहाँहरूको चाहिँ सबै हात्ती घोडाहरू सबै राप्तीको किनारमा कैयौँ दिन बस्नु पर्यो। त्यसपछि उहाँहरू यहाँको जुन उहाँले पालपाली राजाहरूसँग जुन त्यति बेला कर लिने सिस्टम थियो त्यो उठाउन आउन सक्नु भएन र दाउनेदेखि पश्चिमको भूभाग बिस्तारै पालपाली राजाहरूको मातहतमा आएर आज नेपालको एउटा महत्त्वपूर्ण ठाउँ भएको छ। त्यस कारणले त्यो पुरानो इतिहास के थियो त लखनऊको, मैले त खालि सुनेका दुई चार शब्द कोड गरेको छु। इतिहासलाई मैले धेरै व्याख्या गर्न मिल्दैन, त्यसको तथ्यहरू हुन्छन्। त्यस कारण त्यो तथ्यको खोजी पनि अब फुलबारीबाट गरिनुपर्दछ र यो फुलबारीको माध्यमबाट लखनऊलाई हामीले चाहिँ सिस्टर सिटीको रूपमा छलफल गरेर अगाडि बढाएर हाम्रो सम्बन्धलाई स्थापित गर्न सक्यौँ भने पर्यटकीय क्षेत्रको रूपमा अझै बढाउन आज जसरी सुनौली, नौतनुवा, गोरखपुर, देवरियाबाट दैनिक कैयौँ बसहरू यहाँ घुम्न आउनुहुन्छ विद्यार्थीहरू लिएर। आज पनि कतिलाई हामीले देख्यौँ यहाँको केबुल कारको लागि, नुवाकोटको केबुल कारको लागि, बसन्तपुरको केबुल कारको लागि आउँदै हुनुहुन्छ। फुलबारीमा अत्यधिक मात्रामा आउनुहुन्छ। मिलन पार्कमा अस्ति म जाँदा 35वटा बस चाहिँ मैले नौतुनाको विद्यालयहरूको क्याम्पसको बसहरू देखेको थिएँ। यसरी सिमाना नाकाका विद्यार्थीहरू, त्यहाँका अरू पर्यटकहरू यहाँ आउने जुन परम्परा छ, यसलाई अझै हामीले बृहत रूपमा लानुपर्छ। यसका लागि बुटवल उपमहानगरपालिकाले यहाँ कुण्डली घर निर्माण र सन्चो बिसन्चो घरको निर्माण होइन, नेपाल एकीकरणमा महत्त्वपूर्ण योगदान भए हुन् सल्लाह दिनुभएका विषयनगरचीको शालिग निर्माणमा पनि बुटवल उपमहानगरपालिकाले त्यो काम झन्डै झन्डै पुरा गरिसकेको छ। यसै गरी हाम्रो राष्ट्रिय विभूति शङ्खधर शाखाको शालिग निर्माणको काम पनि बुटवल उपमहानगरपालिकाले पूर्ण गरिसकेको छ र अब दुईटै उद्घाटनको चरणमा हामी छौँ। र अर्को थप यसैसँग जोडेर हामीले बुटवल माविदेखि लिएर नुवाकोटसम्म 3.5 किलोमिटर पैदल यात्रीको लागि बिहान मर्निङ वाक गर्ने अथवा पर्यटकीय क्षेत्रको विकास गर्दा दिउँसो घुम्न जाने ठाउँको लागि 16 करोडको लगानीमा बुटवल नुवाकोट पैदल मार्ग निर्माण गर्ने, यसको लागि सडकलाई 5 करोड र अरू विभिन्न पूर्वाधारलाई 11 करोड रुपियाँ छुट्टिने गरी हामीले गराएका छौँ। त्यस्तै यसमा कुण्डुले घरहरू, गोल घरहरू, पुरानो परम्पराका झल्किने खालका हाम्रा बसोबासका घरहरू बनाउने, त्यसमा एउटा त्यस्तो खालको चाहिँ एउटा बस्ने घरहरूको निर्माण गरेर रेस्टुरेन्टहरू सञ्चालन गर्ने। अनि पहिले हाम्रो बाबुबाजेहरू घिउ बेच्न आउँदा कस्तो ड्रेस लगाएर आउनुहुन्थ्यो, नुन तेल कपडा किनेर जाँदा कस्तो ड्रेस लगाएर फर्किनुहुन्थ्यो, त्यसका पनि त्यहाँ झल्को देखिने खालको पुरानो बटौलीको स्मरण हुने खालको कुराहरू त्यसमा राख्ने भनेर हामीले डिपिआर तयार गरिसकेका छौँ। यसरी बुटवल उपमहानगरपालिकाले नेपाल अङ्ग्रेज युद्धमा अङ्ग्रेजी फौजले तोपको गोलाबाट यहाँ क्षति भएको सेनवंशी राजाको ग्रीष्मकालीन दरबारको निर्माणका लागि पुरातत्व विभागसँग समन्वय गरेको छ। त्यसै गरी जितगढी किल्लाको संरक्षण र सम्वर्धनका लागि विभिन्न बजेट र कार्यक्रमहरू ल्याएका छौँ र जितगढी किल्ला, फुलबारी र नुवाकोटलाई एउटै प्याकेजमा राखेर यहाँको बृहत्तर विकास र पुरानो बटौली संरक्षणका लागि हामीले विकास गर्नुपर्छ। यही कारणले पुरानो बटौली संरक्षणका विभिन्न कार्यक्रममा अहिले एउटा वडाको लागि मात्रै 43 करोड बजेट छुट्याइएको छ। अरू विभिन्न पालिकामा जानुभयो भने एउटा पालिकाको बजेट 20 करोड 30 करोड हुन्छ, तर हाम्रो एउटा वडाको बजेट 43 करोड छ। यो सुन्दाखेरि बाहिरका पालिकाका मेयरहरूले त्यति बजेट पनि एउटा वार्डलाई दिन सकिन्छ र भनेर भन्नुहुन्छ, तर हामीले भन्यौँ, हामीले पुरानो बटौलीको संरक्षण गऱ्यौँ, हाम्रो इतिहास जोगायौँ भने न हाम्रो वर्तमान र भविष्य सुरक्षित होला। हाम्रो इतिहास बिर्स्यौँ भने हाम्रो वर्तमान कसरी चाहिँ समृद्ध हुन्छ, हाम्रो भविष्य कसरी सुरक्षित हुन्छ। त्यस कारणले वर्तमानलाई हामीले सबैका बिचमा गर्व गर्न लायक बनाउन र सुरक्षित भविष्य बनाउन हाम्रो इतिहासलाई सबैका बिचमा ल्याउनुपर्छ। त्यो ल्याउने मूल माध्यम भनेको यो फुलबारी हो। यहाँ धेरै विविधता छन् सेनवंशी राजाहरूको। यहाँदेखि लिएर ऋणी ऋषिकेश्वर मन्दिर पनि मणिमुकुन्द सेनले नै स्थापना गर्नुभएको हो। बन्दीपुरको मन्दिर पनि मणिमुकुन्द सेनले नै स्थापित गर्नुभएको हो। यसरी बन्दीपुर, ऋणी र यो फुलबारीको दरबार र भैरवस्थानको चाहिँ मन्दिर, अनि त्यसपछि त्यहाँको चाहिँ सेनवंशी राजाहरूको दरबार, यी चारवटा कुराहरू हाम्रा लागि यो पार्कसँग जोडिने, फुलबारीसँग जोडिने, बुटोलसँग जोडिने अत्यन्त महत्त्वपूर्ण विषय हुन्। यस कारणले बुटोलको स्थापना दिवस र यो जितगढी युद्धको चाहिँ हामीले विजय उत्सव कार्यक्रम मनाउँदाखेरि पालपाली त्यहाँको जुन गाउँपालिका अध्यक्षलाई, तानसेनको मेयर साहबलाई र हामीले गोर्खाको मेयर साहबलाई पनि बोलाउने गरेका छौँ कि त्यस कारण इतिहासको कालखण्डमा विभिन्न थरी कुराहरू हुन्छन्, त्यो कुरा अध्ययन गर्ने केन्द्र पनि यहाँ हामीले निर्माण गर्नुपर्छ। नेपालको एकीकरण र राष्ट्र जोगाउने सन्दर्भमा हाम्रो देशको भूमिका के थियो भनेर त्यसको अध्ययन केन्द्र आदरणीय माधव नेपाल दाई एउटा इतिहासको खोज गर्ने केन्द्र पनि हामीले यहाँ बनाउनु जरुरी छ। त्यो भने इतिहासविदहरू आउने, तथ्यहरू खोज्ने, छलफल गर्ने, सम्मेलन गर्ने त्यो ठाउँ पनि यहाँ बन्न सक्छ। खालि यो एउटा पार्क सुन्दर पार्कको रूपले मात्रै हुँदैन, इतिहास खोज्ने हाम्रो एउटा अभिन्न केन्द्रका रूपमा पनि यसलाई स्थापित गर्नुपर्छ।
भाइ बहिनीहरू, तपाईहरूले आजको हाम्रो समुद्घाटन समारोहलाई अत्यन्त उत्साहित बनाउनु भयो, राम्रो बनाउनु भयो, सुन्दर बनाउनु भयो, आकर्षित बनाउनु भयो। यसको लागि मणिमुकुन्द सेन उद्यान संरक्षण समितिको तर्फबाट तपाईहरु सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आदरणीय दलबहादुर गुरुङज्यू, तपाईँ कुनापट्टि बस्नु भएको छ मलाई थाहा छ। यी सबैको संयोजन गर्ने कार्य तपाईँले गर्नुभएको थियो, तपाईँलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले राख्नुपर्ने, मैले भन्नुपर्ने कुराहरू आदरणीय मेयर साहबले धेरै कुराहरू उठान गरिसक्नु भएको छ। त्यस कारणले पनि मैले सबै कुरा भनिसकेको थिएँ नि माधव दाई, तपाईँले फेरि यी सबै कुराहरू किन राख्नु परेको थियो भन्ने पनि सन्दर्भ आउला। तथापि म आग्रह गर्न चाहन्छु र सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरिसक्नु भएको छ। मेयर साहब, जनतन यो रिचार्ज पोखरीलाई यो अवस्थासम्म ल्याइएको छ। यसभित्र टाइलिङ लगायतका कामहरू गर्नुपर्ने कामहरू थुप्रै बाँकी छन् र यसका चारै दिशाहरूमा सिँगार पटार गर्नुपर्ने कार्यहरू पनि रहेको छ। एउटा कुरा यो आग्रह र अनुरोध गर्न चाहे। फुलबारीभित्र आजकल करिब करिब 5 बजे सन्झे पर्ने हुँदाखेरिमा मानिसहरूले अलिकति अवेलासम्म 6, 7, 8 बजेसम्म घुम्ने इच्छाहरू जाहेर गर्दा गर्दै पनि अँध्यारोले गर्दा हामी चाहिँ रातिसम्म घुमाउन नसकेको अवस्था छ। यहाँले पहिले पनि वचनबद्धता दिइसक्नु भएको छ। माधव दाई अर्को लटमा 2 देखि 3वटा हाइमाक्स लाइटहरू म त्यहाँ जडान गरिदिन्छु भनेर मलाई एक किसिमले वचनबद्धता व्यक्त गरिसक्नु भएको छ। म यसको लागि मेयर साहबलाई हार्दिक धन्यवाद र त्यसलाई छिट्टै कार्यान्वयनमा पुर्याउँ यो आग्रह र अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी बुटो यो मणिमुकुन्द सेन उद्यान संरक्षण समितिका पदाधिकारीहरूको, कार्य समितिका सदस्य साथीहरूको एउटा इच्छा के छ भने मेयर साहब, यो सालको बुटो छ, यो बुटामा एउटा ट्री हाउस अथवा एउटा ट्री रेस्टुरेन्टको कन्सेप्टलाई अगाडि सार्न सकियो भनेदेखि कम्तीमा यो ठाउँमा आन्तरिक तथा बाह्य पर्यटकहरू आएर ट्री हाउसमा बसेर जङ्गली जनावरहरूलाई हेर्दै तिनको आवाजहरूलाई सुन्दै एक रात बिताउँदाखेरिको अनुभव कस्तो हुन्थ्यो होला, त्यो परिकल्पना पनि हामीले गरिराखेको सन्दर्भ छ। यहाँ पुराना सालका बटुवाहरू करिब यो क्षेत्रमा एउटा छ र तल्लो बेल्टमा 3वटा बुटाहरू छन्। यी चारवटा ठाउँमा रेस्टुरेन्ट र चाहिँ ट्री हाउसको कल्पना गरेर यहाँभित्र बस्दाखेरिमा अपनाउनु पर्ने विधिको बारेमा हामी बसेर सल्लाह गरौँला। किनभने रातको समयमा एक्लै आएर म बस्छु भन्ने कुराहरू होला होइन, अनि राति आत्तिनु होला, उहाँ तल झर्नु पर्ने होला, जङ्गली जनावरहरू हेरिराखेको अवस्था सृजना होला। त्यस्तोलाई एउटा नियम कानुन बनाएर यहाँभित्र बस्दाखेरिमा यसको म आफै जिम्मेवार छु अथवा कस्तो खालको पत्र तयार गर्नुपर्ने हो, त्यस्तो किसिमबाट यहाँ मान्छेहरूलाई राख्न सक्ने परिपाटीको विकास गरियो भनेदेखि धेरै राम्रो हुन्थ्यो र यो एउटा उद्यानभित्रको एउटा आकर्षणको केन्द्र बन्न जान्थ्यो भन्ने कुरा पनि म आग्रह र अनुरोध गर्न चाहेँ। त्यसै गरी हामीले पछिल्लो समय र हाम्रा अधिवेशनहरूमा पनि हामीले घोषणा गरिसकेका छौँ कि यो तल्तिरपट्टिको बेल्टलाई पार्क हस्पिटालिटी हामीले केही परिकल्पना गरेका छौँ र हामीले कल्पना गरेका कुराहरूलाई मेयर साहबसित बसेर हामीले सेयरिङ गर्नेछौँ र त्यसमा थप्न पर्ने कुराहरू हामी तपाईँहरूसित राय सल्लाह र सुझाव लिनेछौँ। र एउटा पार्क हस्पिटालिटीको कन्सेप्ट मेरो ख्यालमा करिब करिब नेपालका अन्य पार्कहरूमा पनि नभएको हुँदाखेरिमा यो काम चाहिँ निकै आकर्षक हुन्छ कि जस्तो मलाई लागेको छ। यो कार्यलाई पनि सम्पन्न गर्नको निम्ति हामीले कसरी सम्पन्नतर्फ लिएर जान सक्छौँ, हामी एक किसिमबाट बस्नेछौँ, सल्लाह गर्नेछौँ र छलफल गर्नेछौँ, यो आग्रह र अनुरोध गरेँ। मेयर साहबले असाध्यै राम्रा कुराहरू बताउनु भएको छ, किनभने सेनवंशीकै राजाको दरबार र सोबाट नामाकरण गरिएको मणिमुकुन्द सेन उद्यान यतिले मात्रै पुग्दैन, यसको इतिहासहरूलाई हामीले खोज्न पर्छ। तत्त क्षेत्रका मेयरहरूलाई बोलाएर पनि हामीले यसको बारेमा अध्ययन गरौँ र चाहिँ एउटा अनुसन्धानात्मक एउटा पुस्तक प्रकाशन गरौँ अथवा यसलाई दस्तावेजी गरौँ भन्ने आशयले जुन कुरा ल्याउनु भएको छ, म आग्रह र अनुरोध गर्न चाहन्छु। ऐ महासचिवज्यूले पनि अलिकति प्रसङ्ग कोट्याउनु भएको थियो, एउटा पुस्तक प्रकाशन गर्ने सन्दर्भ छ, त्यसमा कहाँ कहाँका विज्ञहरूलाई बोलाएर लिएर आएर हामी चाहिँ सो विषयमा छलफल गर्नुपर्ने हो, त्यो छलफल पनि गरौँला। र अर्को कार्यक्रम हामी के सोचिराखेका छौँ भनेदेखि केही न केही हामी छँदाखेरिमा नयाँ काम गरौँ न त भन्ने उद्देश्यले पार्क महोत्सव यो बुटवलको फुलबारीमा गर्नुपर्छ भन्ने सन्दर्भलाई पनि हामीले अगाडि बढाइरहेको अवस्था छ। अब यो पार्क महोत्सव पनि मलाई लाग्छ सायदै नेपालमा पार्कहरूभित्र महोत्सव सञ्चालन नभएको परिप्रेक्ष्य छ। यस्तो परिस्थितिमा हामीले चाहिँ पार्क महोत्सव सञ्चालन गऱ्यौँ भने कम्तीमा नेपालमा सबभन्दा पहिलो पटक पार्क सम्मेलन गरेको कहाँ हो भन्दाखेरिमा मणिमुकुन्द सेन उद्यानले गरेको हो भन्ने कुराले पनि सन्देश प्रवाह गर्छ भन्ने मलाई लागेको छ। मेयर साहबले धेरै कुराहरू ओगटेर, धेरै कुराहरूलाई समेटेर बजेटका सन्दर्भहरूमा माधव दाई खुलेर कुरा राख्नुहोस् र तपाईँहरूसित म सँगै छु, आवश्यक पर्ने बजेटलाई म विनियोजन गर्छु भनेर भनिसक्नु भएकोमा हामी यहाँ मणिमुकुन्द सेन उद्यान संरक्षण समितिका पदाधिकारी, कार्य समितिका सबै सदस्य साथीहरू र सल्लाहकारहरूको तर्फबाट मेयर साहब तपाईँप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँको यो भनाइलाई मलाई लाग्छ निकट दिनमा नै कार्यान्वयनमा पुर्याउने गरी हामी अगाडि बढ्नेछौँ, यो कुरा आग्रह र अनुरोध गर्न चाहेँ। र मैले अर्को कुरा एउटा के थप्न चाहन्छु भने आज त दुईवटा स्थानको समुद्घाटन गरियो, कुडुली घर र सन्चो बिसन्चो केन्द्रको। अबको करिब करिब 8 महिना, 9 महिना, 10 महिनाभित्र हामीले 10वटा स्थान जतिमा यसै गरी उद्घाटन गर्ने मौका जुराउन सक्यौँ भनेदेखि यो सबैभन्दा ठुलो उपलब्धि हुन्थ्यो कि यो मेरो कुरा हो। यसकारण यसमा तपाईँले हामीलाई वचनबद्ध दिइसकेको हुँदाखेरिमा म धेरै कुराहरू केही पनि गर्न चाहेन। मैले अब लामो कुराहरू नगरिकन इतिहासको सन्दर्भमा, मणिमुकुन्दको सन्दर्भमा मेयर साहबले र महासचिवले कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरिमा थुप्रै विषयवस्तुहरूलाई उठान गरिसकेको कारणले मैले अब त्यही विषयवस्तुहरूलाई उठान गरेर यहाँनिर यस्तो थियो, यहाँ यस्तो थियो, यहाँ यस्तो थियो भन्ने कुराहरूभन्दा पनि मेरो अलि लामो सोचाइले के देखिराखेको छ भनेदेखि बुटवलको फुलबारी जनघनत्व बढ्दै जाँदाखेरिमा भोलिका दिनमा यो फुलबारी पनि साँघुरो हुँदै जाने हो कि यस्तो पो देखिराखेको छु। किनभने कहिलेकाहीँ फुलबारीभित्र अत्यधिक मान्छेहरूको उपस्थिति भएको देखिन्छ, यसलाई विस्तार गर्नुपर्ने आवश्यकता छ। हामीले एकपटक घनीभूत रूपमा बसौँ र मणिमुकुन्द सेन उद्यान, जितगढी किल्ला र नुवाकोटलाई समेत समेटेर एउटा संयुक्त कार्ययोजना निर्माण गर्न सक्यौँ भनेदेखि हामीलाई भोलिका सन्ततिहरूले सदा सर्वदा सम्झिरहने बाटो हुन्छ कि भन्ने मलाई लागेको छ। यस विषयमा अलिकति फुर्सद मिलाएर हामी यहाँहरू सबैसँग, हाम्रा आदरणीय सल्लाहकारहरू हुनुहुन्छ, विज्ञ साथीहरू हुनुहुन्छ, बुटवल उपमहानगरपालिकामै बसेर हामीले यस विषयमा घनीभूत छलफल गर्नुपर्ने आजको आवश्यकता हो कि भन्ने मलाई लागेको छ। किनभने हेर्नुहोस्, यो क्षेत्र म बुटवलमा करिब 2038 को अन्तिमतिर आउँदाखेरिमा फुलबारीभित्र दुई चारजना मान्छेहरू मात्रै यसो प्रवेश गरेको देख्थेँ र आजको दिनमा प्रशस्त मात्रामा आन्तरिक र बाह्य पर्यटकहरू प्रवेश गरिरहेको अवस्था छ र कतिपय बेलामा हामीलाई थाम्नको निम्ति पनि हम्मी हम्मी भइसकेको अवस्थाले गर्दा यसलाई विस्तार गर्नुपर्ने आवश्यकता देखिएको छ। यी विषयमा पनि हामी बसेर घनीभूत छलफल गरौँला। अब म लामो कुराहरू नगरिकन प्रमुख अतिथि आदरणीय नगर प्रमुखज्यूलाई, वडाध्यक्षज्यूलाई हामीले आमन्त्रण गऱ्यौँ। प्रमुख अतिथिको रूपमा तपाईँ उपस्थित भनेर अनुरोध गऱ्यौँ, पत्राचार गऱ्यौँ। उहाँले सहर्ष स्वीकार गरेर दाइ ल ठिक छ, म चाहिँ 8:30 बजे 28 गतेका दिन उपस्थित हुन सक्छु भनेर भन्नुभयो। नभन्दै उपस्थित हुनुभयो।